कुनै समय संसदमा बलियो उपस्थिति, सडकमा ठूलो प्रभाव र मधेसदेखि पहाडसम्म आफ्नै जनाधार भएका दलहरू आज कहाँ पुगे? जुन पार्टीहरूले नेपालको राजनीति बदल्ने दावी गरेका थिए, आज उनीहरू नै आफ्नो अस्तित्व जोगाउने सङ्घर्षमा छन्। फागुनको निर्वाचनले केवल सरकार बदल्ने जनादेश दिएन, यसले पुराना राजनैतिक शक्तिहरूको आधार नै हल्लाइदिएको छ। मधेसी दलहरू कमजोर भए, वामपन्थी शक्तिहरू खुम्चिए र नयाँ विकल्पको खोजीमा जनता अर्को दिशातर्फ लागे। च्याउसरी दर्ता भएका राजनैतिक दलहरूभित्र कसरी शक्तिशाली भनिएका दलहरू पनि केही वर्षमै किनारामा पुगे भन्ने विचारणीय प्रश्न हो। फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपालको राजनैतिक शक्ति सन्तुलनमा ठूलो परिवर्तन ल्यायो। लामो समयदेखि संसद र क्षेत्रीय राजनीतिमा प्रभाव राख्दै आएका मधेसी, प्रगतिशील तथा वामपन्थी दलहरू यसपटकको चुनावमा लगभग किनारामा पुगे। एक समय मधेसको मुख्य शक्ति मानिएका दलदेखि दशकौंदेखि संसदमा उपस्थिति जनाउँदै आएका कम्युनिस्ट धारका पार्टीसम्म जनताको समर्थन गुमाउँदै गएका छन्। यी घटनाले ती दलहरूको राजनैतिक यात्रा कमजोर बन्दै गएको हो कि बदलिदो जनमत बुझ्न नसक्दा उनीहरू सङ्कटमा परेका हुन् भन्ने प्रश्न उठेको छ। 2064 सालको संविधान सभा निर्वाचनपछि मधेस केन्द्रित राजनीतिमा प्रभावशाली बनेका जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र पछिल्लो समय उदाएको जनमत पार्टी यसपटकको निर्वाचनमा ठूलो पराजय बेहोर्न बाध्य भयो। कुनै समय मधेसको राजनीतिमा निर्णायक शक्ति रहेका यी दलहरू अहिले संगठन, नेतृत्व र जनविश्वासको सङ्कटसँग जुधिरहेका छन्। फागुनको निर्वाचनमा यिनीहरू नील बने, न त थ्रेसहोल्ड कटाउन सके, न त प्रत्यक्षमा नै एक सिट जित्न सके। जनता समाजवादी पार्टी नेपालले 2064 सालपछि पहिलो पटक प्रत्यक्षतर्फ एउटा पनि सिट जित्न सकेन। समानुपातिकतर्फ पनि पार्टीले सीमित मत मात्र प्राप्त गर्यो। पार्टीभित्र एकता र समायोजनको प्रक्रिया अघि बढाउने भनिए पनि नेतृत्व, संरचना र भूमिकाको विषयमा अझै सहमति जुट्न सकेको छैन। जसपा नेपालका नेताहरूले मधेसी दल कमजोर हुनुको कारण आफैभित्र खोज्नुपर्ने बताएका छन्। जातीय पहिचानको राजनीतिमा सीमित हुनु, भ्रष्टाचार र नेतृत्वमाथि उठेका प्रश्नको जवाफ दिन नसक्नु, परिवारवाद र गुटबन्दी बढ्नु जस्ता कारणले जनतासँगको दूरी बढेको उनीहरूको स्वीकारोक्ति छ। 2079को निर्वाचनमा राष्ट्रिय दल बने पनि विभाजनपछि बनेका जसपा र जसपा नेपाल गएको फागुन 21को निर्वाचनमा नील बने। 2079 सालको निर्वाचनमा अप्रत्याशित शक्ति बनेको जनमत पार्टी यसपटक संसद प्रवेशबाटै बाहिरियो। मधेसमा नयाँ विकल्पका रूपमा उदाएको यो पार्टी पनि केही वर्षमै आन्तरिक विवाद र संगठनात्मक कमजोरीको प्रभावमा परेको देखिन्छ। यता नागरिक उन्मुक्ति पार्टी पनि विभाजन र नेतृत्व विवादका कारण कमजोर बन्न पुग्यो। छोटो समयमै राष्ट्रिय दल बन्दै राष्ट्रिय राजनीतिमा चर्चा पाएको यो पार्टी चुनावी परिणाममा कमजोर देखियो। दशकौंदेखि आफ्नो क्षेत्र सुरक्षित राख्दै आएको नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले समेत यसपटक आफ्नो प्रभाव कायम राख्न सकेनन्। भक्तपुरलाई आफ्नो बलियो आधार क्षेत्र बनाउँदै आएको नेमकिपाको किल्ला यसपटक नयाँ शक्तिको उभारसँगै भत्कियो। पार्टी नेतृत्वले जनताको सेवा भाव कमजोर हुँदा राजनैतिक सङ्कट आउने बताउँदै संगठन विस्तारमा जोड दिएको छ। राष्ट्रिय जनमोर्चाले पनि लामो राजनैतिक इतिहास हुँदा हुँदै सीमित मतमा खुम्चिनु पर्यो। पार्टीले अहिले संगठन सुदृढीकरण र वामपन्थी तथा देशभक्त शक्तिसँग सहकार्यको प्रयास गरिरहेको जनाएको छ। जेनजी आन्दोलनपछिको राजनैतिक माहौलमा बनेको प्रगतिशील लोकतान्त्रिक पार्टीले पनि अपेक्षित समर्थन जुटाउन सकेन। पार्टीभित्र वैचारिक लाइन र नेतृत्वको विषयमा विवाद बढ्दै गएपछि विभाजनको अवस्था सृजना भयो। त्यस्तै विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि निर्वाचन उपयोग गर्ने नीति लिएर मैदानमा आए पनि जनसमर्थन विस्तार गर्न सकेन। पार्टीभित्रै निर्वाचन रणनीतिलाई लिएर असहमति देखियो। 21 फागुनको निर्वाचनबाट 6वटा राजनैतिक दल राष्ट्रिय दल बनेका छन्, जसमा एउटा नयाँ र 5वटा पुरानै दल रहेका छन्। यसपटकको निर्वाचनबाट राष्ट्रिय दलको मान्यता पाउने नयाँ दलमा श्रम संस्कृति पार्टी रहेको छ। यो हर्क साम्पाङ नेतृत्वको पार्टी हो। यो पार्टीले प्रत्यक्षतर्फ 3 सिट जितेको छ भने समानुपातिकतर्फ 3% थ्रेसहोल्ड कटाएको छ। बाँकी राष्ट्रिय दलको मान्यता पाउने दलहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रहेका छन्। यी 4 दल विघटित प्रतिनिधि सभामा पनि राष्ट्रिय दलको रूपमा रहेका थिए, जबकि 2079 को निर्वाचनमा 7 दलले राष्ट्रिय दलको मान्यता पाएका थिए। अर्को रोचक पक्ष भनेको 2079 को प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय पार्टीको मान्यता पाएका 5 राजनैतिक दलका अध्यक्ष 2082 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भएका छन्।
2079को निर्वाचनबाट प्रतिनिधि सभामा सबैभन्दा ठूलो पार्टी बनेको नेपाली कंग्रेसका सभापति गगन थापा, दोस्रो ठूलो पार्टी बनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा राष्ट्रिय पार्टी बनेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पराजित भएका हुन्। यी दलहरूको पराजय केवल चुनावी अङ्कगणितको विषय मात्र होइन। नेतृत्वप्रतिको अविश्वास, पुरानै शैलीको राजनीति, संगठन कमजोर हुनु, नयाँ पुस्तासँग जोडिन नसक्नु र जनताको बदलिदो अपेक्षा बुझ्न नसक्नु अहिलेका प्रमुख चुनौती देखिन्छन्। तर यी दलहरू अझै राजनैतिक मैदानबाट पूर्ण रूपमा समाप्त भने भएका छैनन्। अधिकांश पार्टीले संगठन पुनर्निर्माण, आत्मसमीक्षा र नयाँ रणनीतिको कुरा गरिरहेका छन्। के यी दलहरूले आफ्नो कमी कमजोरी पहिचान गरेर पुनः जनतामाझ विश्वास निर्माण गर्न सक्छन्? कि नेपालको राजनीतिमा नयाँ शक्तिहरूको उदयले पुराना धारहरूलाई क्रमशः विस्थापित गर्नेछ? नेपालको राजनीति अहिले परिवर्तनको चरणमा छ। पुराना दलहरू अनुत्तीर्ण भएका छन् भने नयाँ शक्तिहरूको परीक्षा सुरु भएको छ। अधिक आशा र विश्वास गरिएकाले उनीहरूको स्थायित्व पनि चुनौतीपूर्ण देखिन्छ।